श्रम संस्कृतिको मान्छेले जित्नुपर्छ कि जित्नु पर्दैन? हो है, मैले नै जित्नुपर्छ, मैले नै खानुपर्छ भन्ने होइन, होइन? कमसेकम हाम्रो नामले, हाम्रो तपाईँको चाहिँ उसले गरोस् भन्ने हिसाबबाट हामी पनि सबैजना त्यसरी प्रेरित हुनुपर्छ भनेर पनि म भन्न चाहन्छु। यो त्यो चिज हो है। तपाईँ हाम्रो विचार, तपाईँ मैले अघि भने नि त, तपाईँ हाम्रो शरीर भनेको त क्षणिक हो, तर हाम्रो तपाईँको कार्य, हामीले तपाईँको रचेका इतिहासहरू, यी कुराहरूबाट चाहिँ हामीले भोलि गौरव गर्न सक्नुपर्छ। त्यो चिज हिजो मात्रै खोटाङमा यलम्बरको यत्रो विशाल तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, किराँती दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ आएर एकचोटि तपाईँले एउटा सानै भए पनि ढुङ्गा बोक्नुहोस्, एउटा सानै भए पनि होइन तपाईँको श्रमको काम, श्रमदानको काम।
छिन डाँडामा छौँ।
ल अब यहाँबाट मेरो पनि भिडियो बनाउनुपर्छ ल, मैले पनि पोस्ट गर्नुपर्छ होला।
पोलिङ है।
कसले बनाइदिन्छ त मेरो भन्दाखेरि, yes, he is the man, he is the man, ल is the man. ल त्यहाँबाट
He is the man.
ल अब सुनौँ है, सबैले सुनौँ है त, के अरे यतिको बोल्दा हुन्छ होला नि?
हुन्छ।
के अरू पनि बोल्नुपर्छ कि अझै? अलिक रेला गर्ने बानी छ। ल सबैलाई नमस्कार छ। यो हाम्रो दाजु गीत गर्छ घरिघरि। के अरे अब हामीले यहाँनिर काम सुरु गर्दैछौँ। हुन त थुप्रै भयो, म चाहिँ अब काठमाडौँवासी त भएको छुइनँ, धरानवासी नै हो, त्यही भएर बसाइ नसकेको, तर काम मेरो उता धेरै हुन्छ, भोलि गइहाल्छु, गएपछि अब अलिक पछि मात्रै आइन्छ होला। र आज आउँदाखेरि यसो यहाँ आउनु मन लागेर आइएको छ, तपाईँहरूले पनि साथ दिनुभएको छ, खुसी लाग्यो। थुप्रै ठाउँमा हाम्रो श्रमदान भइरहेछ यतिखेर होइन, थुप्रै ठाउँमा भइरहेछ, पश्चिमदेखि पूर्व, पूर्वदेखि पश्चिम, सबै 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 भइरहेको छ। यता आउनु न निना सर, तपाईँ किन उता जानुभयो? यता आउनु न, यहाँ यसो यहाँ बसौँ, यता देखा पाउँ, यता आउनु न, यता please come this side, this side है, र यता बसौँ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जहाँ भए पनि काम गराइराख्छु। दिदी, दिदी आउनु है, आउनु है। ल जहाँ भए पनि म काम गराइरहन्छु। काठमाडौँमा पनि काम हुँदैछ अहिले, कहाँ कता त्यो उतिर फोन के भन्छ अरे सफा गर्दै हुनुहुन्छ बुढा नीलकण्ठतिर, र विभिन्न ठाउँमा हाम्रो श्रमदानहरू भइराखेको छ। सबैलाई म भन्न चाहन्छु, तपाईँहरूले श्रमदानलाई निरन्तरता दिनुपर्छ। किनभने श्रमदान भनेको चाहिँ के हो? यो श्रमदान भनेको भन्दाखेरि चाहिँ देशका लागि काम उत्सुकता होइन, र त्यो प्रयत्न धेरै काम गर्नुपर्छ त्यसरी भन्ने पनि छैन। ढाड सर्किन्जेल ढुङ्गा बोक्नुपर्छ बेसरी, फ्याट्टै गलिन्जेल, कसरी गलिन्जेल अरे, फ्याट्टै गल्छौँ नि हामी, तर म चाहिँ गल्दिनँ रहेछ त्यस्तो।
म पनि गल्दिनँ सर।
हो, एकछिन भाइ, एकछिन, एकछिन। फ्याट्टै गलिन्जेल काम गर्नुपर्छ भन्ने छैन, राम्रो बुझौँ है, राम्रो बुझौँ है। तर देशको लागि काम गर्छु भन्ने चेतना नै श्रमदान हो। मान्छे त हामी त स्वार्थी छौँ नि त होइन, अलिकति काम गऱ्यौँ भने मलाई दाम चाहिहाल्छ भन्ने खालको छौँ। तर त्यस्तो खालको जमानामा पनि हामीले यस्तै एउटा मनोविज्ञान सुरु गऱ्यौँ देशमा कि स्वार्थभन्दा माथि छ हाम्रो देश। हाम्रो जिम्मेवारी दुईटा, पेट र देश। पेट मात्रै सोच्ने नेपालीलाई देश पनि सोच्न बाध्य बनाउने अभियान हो श्रमदानको अभियान। र त्यो श्रमदानको अभियानमा हामी जोडिएका छौँ। कोही भर्खरै जोडिएका छौँ, कोही धेरै पहिलादेखि जोडिएका छौँ। सबैलाई मेरो उत्तिकै सम्मान। आज जोडेर आउनुहुने हाम्रा निना सरहरू, उहाँहरू अरू हिसाबले धेरै सहयोग गरिराख्नु भएको छ। इनफ्याक्ट उहाँले यहाँ पनि आर्थिक दान गर्नुभयो होला होइन, त्यसो छ जस्तो लाग्यो। कि कसो हो भरे भन्नु होला, तपाईँहरूले पनि आफ्नो आफ्नो दिनु होला। र उहाँको टिम पनि हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई पनि ताली बजाएर स्वागत गर्नुपर्छ है। हाम्रो कल्चर हो यो श्रम संस्कृति भन्ने बित्तिकै होइन खालि ढुङ्गै मात्रै बोक्ने होइन, श्रम संस्कृतिले होइन।
हरेक मान्छेलाई सम्मान गर्न सिक्नुपर्छ, सक्नुपर्छ। हरेक मान्छेलाई स्वागत गर्न सक्नुपर्छ, सिक्नुपर्छ। यतिखेर हामी धेरै ठाउँमा श्रमदान गरिरहेका छौँ। अहिले धरान 4मा पनि पुलहरू बनिराखेको स्थिति छ, त्यहाँ पनि होइन यावत कुराहरू भइराखेको छ। म सबै पालिकाका हाम्रो श्रम संस्कृतिका समितिका मानिसहरूलाई भन्न चाहन्छु, श्रमदाताहरूलाई निरन्तरता दिनुहोस्। जीवनमा सफलता भन्ने कुरा चाहिँ त्यत्तिकै आउँदैन। सफलता प्राप्त गर्नलाई निरन्तरता र धैर्यता दुईटा हुनु जरुरी छ। धैर्यता छैन भने पनि हुँदैन, निरन्तरता छैन भने पनि हुँदैन, होइन। चिट्ठामा परेर आउँदैन सफलता भनेको। चिट्ठा पनि पर्छ पर्न त होइन कहिलेकाहीँ, तर त्यो चाहिँ क्षणिक हुन्छ। चिट्ठा परेर आउँदैन सफलता। सफलताको लागि रोपिनुपर्छ है। त्यो रोप्नको लागि चाहिँ दुईटा कुरा रोप्नुपर्छ, धैर्यता र निरन्तरता। त्यो चिज यहाँ हामी अब हाम्रो गोपालजीलाई मैले भनेको छु, उहाँ पनि थुप्रै ठाउँमा अब जेनजी पार्क पो गऱ्यो कि दार्चुलाको पुल पो हेरौँ कि अब कता आफ्नो फेरि होइन घरासी हुन्छ, आफ्नो व्यवसाय आफ्नो निजी जीवन त्यो पो हेर्नु कि भर होला, अलिकति ढिलो ढिलो भइराखेको छ। तथापि हामी यहाँनिर अब गर्छौँ काम होइन। यहाँ यो श्रमदान भनेको चाहिँ अब अलिकति दुई चारवटा कुराहरू मैले यहाँलाई राखिराखेको छु, राम्रो बुझौँ होला। श्रमदान भनेको चाहिँ वास्तवमा पर्यटन पनि हो है। श्रमदान नभएको भए दार्चुला किन जान्थ्यौँ हामी? जाँदैन थियौँ। दार्चुलामा पर्यटन, श्रमको पर्यटन चलिरहेको छ। त्यसरी नै सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि पनि श्रमको पर्यटन अब चल्छ। यहाँ धरानका मान्छे मात्रै आएर के अरे यहाँ ढुङ्गा बोक्छन्, हामीलाई सघाउँछन् भन्ने छैन। धरानबाट भन्दा बाहिरका मान्छेहरू पनि आउनुहुन्छ। हामी यहाँनिर टेन्टहरू लगाउने एउटा चाहिँ नि कुराहरू गरिरहेका छौँ। हाम्रो गोपालजीले हेरिराख्नु भयो होला, टेन्टहरू हुन्छ यहाँनिर श्रमदाताको बस्ने होइन, खाने चाहिँ नि त्यो म्यानेज गर्नका लागि एउटा चाहिँ त्यो बन्छ। र म सबै संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, किराँती दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ आएर एकचोटि तपाईँले एउटा सानै भए पनि ढुङ्गा बोक्नुहोस्, एउटा सानै भए पनि होइन तपाईँको श्रमको काम, श्रमदानको काम गर्नुहोस्। त्यसले तपाईँको जीवनमा शीतलता प्रदान गर्नेछ, एउटा आत्मसन्तुष्टि प्रदान गर्नेछ, आशिष तपाईँलाई मिल्नेछ पनि भन्न म चाहन्छु। त्यो पनि चिज छ। सो भएको कारणले आज हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो बेसिक काम भनेको चाहिँ यसो चाहिँ काम गर्ने नै हो। तर त्यस्तो म्यासिभ काम यहाँ अहिले छैन, किनभने कन्स्ट्रक्सन सुरु भइसकेको छैन, कन्स्ट्रक्सन निर्माण कार्य यहाँ सुरु भएको छैन। त्यो सरसफाइ के के झाडी फाँड्ने यस्तैहरूमा हामी भुलिरहेका छौँ, त्यो भन्न चाहन्छु। र यहाँनिर अब यो म्यानेजमेन्ट गर्नुपर्छ, थुप्रै छ यो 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 तारहरू, यो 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 खम्बाहरूदेखि लिएर हरेक कुराहरू यहाँनिर थुप्रै छ। अब यो सबै कुराहरू हामीले बिस्तारै गर्नैपर्छ। नियमित रूपमा श्रमदान गरिरहनुहोस्। यहाँ अब मूर्तिको कुराहरू छ होइन, के को बनाउने, कत्रो बनाउने भन्ने कुराहरू पनि हामीले चलिरहेका छौँ। त्यो मूर्तिको अनुहार कस्तो हुने भन्ने पनि कुराहरू छ होइन। जे होस् हाम्रो त्यो कुराहरू भित्र भइराखेको छ, भित्र भइराखेको छ। र यहाँ कन्सेप्ट कस्तो हुन्छ होइन भन्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो जहाँनिर हामीले अहिले शिलान्यास गरेका छौँ, यो चाहिँ मङ्सिर 2082 साल मङ्सिर महिनाको 9 गते हामीले गऱ्यौँ होइन, 9 गते गऱ्यौँ होइन। साल्पाको पानी, पोखरीको पानी, सिलिचुङको ढुङ्गा र माटो लिएर हामीले के अरे त्यहाँनिर तपाईँको चाहिँ के अरे सुरु गरेका छौँ। त्यहाँ एउटा थान जस्तो बनाएको छ। त्यहाँनिर ओके, त्यहाँनिर लाइक 5-10 रुपियाँ यसो चाहिँ चढाउने कामहरू पनि भइरहेको छ। त्यो आस्थाको केन्द्र पनि भएको कारणले गर्दा होइन, र त्यसलाई पनि म्यानेज गर्नु होला, राम्रो तरिकाले म्यानेज गर्नु होला, पारदर्शी तरिकाबाट म्यानेज गर्नु होला है, यो छ। र अब त्यहाँनिर चाहिँ उता फर्केको, अब ठ्याक्कै दक्षिण नै पनि भन्न मिलेन, पूर्व नै पनि भन्न मिलेन, पूर्व त यता पर्छ, घाम यताबाट उतापछि यतै पर्छ होला। दक्षिण पूर्व फर्किएको यही डाँडाको बनोटमा होइन हामी एउटा मूर्ति बनाउँछौँ। त्यो मूर्ति चाहिँ मेरो कन्सेप्ट अनुसार भन्दाखेरि चाहिँ हाफ हुन्छ, फुल गर्दा टङ्लङ्ग देखिन्छ होइन, हाफ गर्दाखेरि चाहिँ अलि मोटो मजाको बेस देखिन्छ भन्ने कुरा हो। त्यो फाइनल त होइन, तैपनि त्यो छ है, त्यस्तो खालको भन्छ। यहाँ तपाईँलाई एउटा पिक्चर देखाउनुपर्छ। अनि त्यहाँभित्र हुन्छ अनुष्ठान गर्ने ठाउँ हुन्छ होइन, तीन चुला राख्ने लगायतका अनुष्ठान गर्ने त्यहाँभित्र हुन्छ, त्यो मूर्तिभित्र हुन्छ। त्यहाँदेखि पछाडिपट्टि हुन्छ हाम्रो बहुसांस्कृतिक पार्क, बहुसांस्कृतिक एउटा पार्क जस्तो हुन्छ। त्यहाँ चाहिँ सबैलाई होइन, सबै सांस्कृतिक पहिचानहरू झल्किने अलिकति पछाडि बनाउँछौँ। यतातिर बन्छ होला हाम्रो म्युजियम टाइपको कुराहरू होइन, पुस्तकालय टाइपको कुराहरू पनि बन्छ र यहाँनिर एउटा कम्पाउन्ड लगाइन्छ र त्यो खालको स्थिति हुन्छ। उतापट्टि फर्केको हुन्छ आँगन हाम्रो र त्यो खालको हुन्छ यहाँ होइन। र अरू पनि थुप्रै कुराहरू हुन्छ, त्यति मात्रै मैले भनिनँ होइन। अब हामीलाई सहयोग गर्ने मानिसहरूको तपाईँको चाहिँ शिलालेखनहरूदेखि लिएर हरेक कुराहरू अब यो डाँडैभरि हुन्छ र यस्तो हिसाबले हामीले यो चाहिँ परिकल्पना गरेको हो। अब त्यसलाई साकार बनाउनु त परिकल्पना मात्रै गरिराखेर त भएन होइन, यस्तो छ भनेर पिक्चर मात्रै कोर्दै दिमागमा बसेर भएन, त्यसलाई चाहिँ निर्माणमा लानु पर्यो। र म छोटो समयको लागि भनौँ न माथि गएको छु भन्नाले केन्द्रमा छु अहिले, सधैँको लागि उता गएको पनि होइन, स्वभाव कारणले गर्दाखेरि अब त्यहाँ म छु। जहाँ भए पनि हामी जस लिङ्कअप छौँ र यो निर्माण गर्नुहोला तपाईँहरूले होइन। यो निर्माण समिति एउटा प्रतिष्ठानबाट पक्का खट्ने श्रमदानको निर्माण समिति पनि निर्माण गरेर तपाईँहरू अगाडि बढ्नुहोला, जिम्मेवारी लिनुहोला, हरेक कुराहरू यहाँनिर चाहिँ गर्नुपर्छ। र यहाँ बाटो ल्याउनको लागि हामीले पहल गर्छौँ। यसपालि पनि मैले बजेटमा चाहिँ कुरा गरेको छु, मन्त्रीज्यूले हुन्छ चाहिँ भन्नुभएको छ। अब तर के पैसा हुनु पर्यो होला होइन, त्यस्तै त्यस्तै छ, तै पनि हामी आशावादी छौँ। बाटोहरू यहाँनिर ट्याक्क आउँछ, आइसकेपछि के हुन्छ यहाँ भन्दाखेरि यहाँनिर यो एउटा ठुलो पर्यटकीय स्थल बन्छ होइन। र यहाँनिर चाहिँ अब यो आस्थाको केन्द्र पनि बन्छ होइन। पूजाआजा गर्न चाहनेले पूजाआजा गर्छन्, घुम्न मात्रै चाहने मान्छेले घुमेर मात्रै जान्छन् होइन। पर्यटकीय स्थल, धार्मिक स्थल होइन, यो एउटा चाहिँ नि सबैको त्यो खालको चाहिँ के अरे मिश्रणमा यो कुरा बन्छ। त्यसरी हामीले बनाउनु खोजेको हो, तपाईँहरूलाई जानकारी पनि हुनु जरुरी छ। र यहाँनिर श्रमदान गर्न आउनुहुनेहरूलाई स्वागत छ। अब हामी यहाँ बिस्तारै यो डाँडा पनि अलिकति काट्नुपर्छ होइन, यो यस्तैमा बन्दैन, अलिकति काट्नुपर्छ अनि त्यहाँ माथि निर्माण कार्य हुन्छ होइन। कत्रो मूर्ति राख्ने भन्ने, कत्रो थेग्न सक्छ त यो डाँडाले भन्ने कुराहरू हुन्छ। र यता वरिपरि तपाईँको चाहिँ के अरे मैले सेक्युरिटीलाई भनेको छु, क्युआरटीलाई म फेरि पनि भन्नेवालामा छु, यो कुराहरू चाहिँ नि तपाईँहरूले म्यानेज गर्नुपर्छ। अरू पनि भनौँ कि यति नै राखौँ, के गरौँ है। र यो कुराहरू हामीले बुझ्न जरुरी छ, किनभने सुन्न गाह्रो छ, बोल्न सजिलो हुन्छ बरु। अनि र यसरी चाहिँ हामीले यो बनाउँछौँ र यो त्यो चिज हो। र सम्पूर्ण विशेष गरी साल्पा सेलिचुङ भन्ने कुराहरूलाई एउटा सबैले भनेको होइन, मैले एउटा आस्था मान्ने त्यस्तो रेस्पेक्ट गर्ने मान्छेहरूले होइन त्यहाँ जान सके राम्रो, जान नसके यहीँ आएर हेर्दा पनि राम्रो। किनभने मैले के कल्पना गरिराखेको छु भने त्यहाँबाट पानी, ढुङ्गा र माटो किन हामीले ल्यायौँ भन्दाखेरि त्यहाँ जान सक्ने त भइ नै हाल्यो, जान सक्दा एकदम राम्रो, त्यहाँ जान नसक्नेहरू कमसेकम यहाँ आएर होइन त्यहाँ पुगेको महसुस तपाईँहरूले गर्न सक्नुहुन्छ। म त्यो पनि भन्न चाहन्छु। र यो किनभने अलिअलि आस्थासँग पनि जोडिन्छ, यो धार्मिक आस्थासँग पनि जोडिन्छ, त्यो चिज हो। र सबैले माया गरौँ। यो एउटा चाहिँ नै कस्तो भने पशुपतिनाथ, स्वयम्भू, बौद्ध जस्तै एउटा स्थल यो बनोस् भन्ने सपना हो मेरो, चाहना हो मेरो होइन। जो चाहिँ हामी मरेर जान्छौँ होइन, धेरै बाँचिँदैन, अहिलेको समय पनि त्यस्तै छ, के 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 लागिरहने, कोही क्यान्सर बोकेर हिँडिरहेको, कोही स्टोन बोकेर हिँडिरहेको, कोही सुगरको एक भारी सुगर बोकेर हिँडिरहेको, कोही प्रेसर कुकरको भन्दा धेरै प्रेसर बोकेर हिँडिरहेको होइन, यावत छ नि त। एनी टाइम हामी त जन्मेपछि मर्नुपर्छ हेर्नुहोस्, किनभने मृत्यु लिएर आएको हुन्छौँ हामी। मृत्युले के अरे तपाईँको हामीलाई जति नै खेर पनि लान सक्छ, जो पनि हो, फेरि म पनि तपाईँ पनि जो पनि। तर हामीले गरेको यो कार्य हजारौँ हजार वर्षसम्म रहिरहोस् भन्ने चाहना मेरो। मैले बारम्बार भन्ने गरेको छु नि, यो अनुहारहरू होइन यो धरतीमा 40-50 वर्ष पछाडि हुँदैन, तर हामीले गरेको कार्य रहिरहन्छ, त्यहाँबाट हामी स्मरण, चिरस्मरण होइन रहिरहन्छौँ भन्ने कुरा हो। र हाम्रा छोरा नातिलाई, हाम्रा यस्ता युवा पुस्तालाई के सिकाउने त हामी भन्दाखेरि यस्ता कुराहरू सिकाउने।
ए जा त्यहाँ घर जलाइदे, त्यो भत्काइदे भन्ने कुराहरू सिकाउने होइन। हामीले चाहिँ निर्माण गर्न सिकाउने, एकाजुट भएर हुन सिकाउने। तपाईँले 1000 रुपियाँ निकाल्नुहोस्, म 1000 रुपियाँ निकाल्छु, हजार हजार रुपियाँ निकालेर करोडौँको योजनाहरू हाम्रा तपाईँको आगामी आउने पुस्तालाई हस्तान्तरण गरेर हामी जाने। यो कल्चर, यो संस्कृति नै श्रम संस्कृति हो है। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो श्रम संस्कृति। अब स्थानीय चुनाव आउँदैछ होइन, स्थानीय चुनावमा पनि हाम्रो श्रम संस्कृतिको मान्छेले जित्नुपर्छ कि जित्नु पर्दैन? हो है, मैले नै जित्नुपर्छ, मैले नै खानुपर्छ भन्ने होइन, होइन। कमसेकम हाम्रो नामले, हाम्रो तपाईँको चाहिँ उसले गरोस् भन्ने हिसाबबाट हामी पनि सबैजना त्यसरी प्रेरित हुनुपर्छ भनेर पनि म भन्न चाहन्छु। यो त्यो चिज हो है। तपाईँ हाम्रो विचार, तपाईँ मैले अघि भने नि त, तपाईँ हाम्रो शरीर भनेको त क्षणिक हो, तर हाम्रो तपाईँको कार्य, हामीले तपाईँको रचेका इतिहासहरू, यी कुराहरूबाट चाहिँ हामीले भोलि गौरव गर्न सक्नुपर्छ। त्यो चिज हिजो मात्रै खोटाङमा यलम्बर कत्रो विशाल तपाईँको प्रतिमा बनाउनु भएको छ, त्यहाँ गएर चाहिँ यसो हेर्ने मौका मैले पाएँ होइन। यस्ता कुराहरूले पनि के गर्छन् भन्दाखेरि भोलिको दिनमा टुरिस्ट एट्र्याक्ट हुन्छ क्या। काठमाडौँ आउँछ टुरिस्ट, अनि त्यहाँदेखि यसो हेर्छ कहाँ कहाँ जाने त भन्दाखेरि सुम्निमा पारुहाङ भनेको ओके त्यहाँ जाउँ न त भन्ने हिसाबले मान्छे आउँछ होइन। भोलि सकियो भने यतातिर एउटा हेलिप्याड पनि बनाइदिउँ कतै एउटा जग्गा लिएर। अब यहीँ त सकिँदैन होला, फेरि यहाँ हेलिप्याड पो बनाउने कि ऊ पो बनाउने, एउटा हेलिप्याड बनायो भने सर मान्छे आउँछन् होइन। गाडीमा बेसरी थेचारिँदै र उफ्रिँदै आउनुपर्छ भन्ने के छ, पैसा हुने मान्छे पनि हुन्छ होला नि त संसारमा, कि हुँदैन? हेलिकप्टरमा साट मान्छे आउँछन्, ट्याक्क गरेर जान्छन् होइन। सकियो भनेदेखि यहाँबाट तल बहुभाषिक पाठशालासम्मको एउटा केबल कारको कल्पना पनि हामीले गरेका छौँ। स्याट्ट त्यहाँ विद्यालय हेर्ने, स्याहार आउने। अब यहाँ तल चाहिँ त्यो यस्तो त्यो एउटा चियान घारी घारीको बाटो छ, त्यो बाटोमा हामी ट्रेकिङ निकाल्छौँ होइन। हिँड्दै हिँड्दै जान मन लाग्ने हिँड्दै हिँड्दै आइहाल्छ होइन। एउटा झोलुङ्गे पुल पनि ठ्याक्कै थापिदिन्छौँ, वारिपारि सर्दुमा कुन ठुलो कुरो भयो र त्यसपछि हिँड्दै हिँड्दै आउने हो कि केबल कारमा सर आउने हो कि गाडीमा सुयो यो आउने हो कि हेलिकप्टरमा आउने हो, जतासुकै आओस् है, जेसुकै गरोस् होइन, आउनु चाहिँ पर्यो, आउनु पर्यो है। भिजन त्यो हो, that is the vision है, त्यो हो भिजन। त्यहाँसम्म हामीले हेरिरहेछौँ, सोचिरहेछौँ र यो चिज यसरी हामीले बन्दैछ। त्यसको सुरुवातकर्ता हो तपाईँहरू है। हाम्रो दत्त दाईको लागि ताली बजाउनुपर्छ हो। उहाँले यहाँनिर चाहिँ नि तपाईँको चाहिँ के अरे यो आर्थिक देखि लिएर हरेक कुरा गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो गोपाल सरको लागि पनि ताली बजाउनुपर्छ है। उहाँले यहाँनिर चाहिँ यसो यो चाहिँ नि अब डिपिआर बनाउने के के भनेर भनिराख्नु भएको छ, तर अलिकति हाम्रो पनि त्यहाँ राम्रोसँग सल्लाह भइसकेको छैन होइन, त्यो चिज छ। र अब मैले सबैजनाको लागि ताली बजाउनुपर्छ भन्नु पर्यो है। ढुङ्गाको लागि ताली बजाउनुपर्छ, माटोको लागि ताली बजाउनुपर्छ होइन, हावाको लागि ताली बजाउनुपर्छ, पानीको लागि ताली बजाउनुपर्छ र आकाशको लागि, प्रकाशको लागि, आगोको लागि ताली बजाउनुपर्छ। त्यो चिज हो है, त्यो चिज अनौठो लाग्छ होला होइन मेरो कुराहरू सुन्दा। हो, त्यो ढुङ्गा मसँग बोलिराखेको जस्तो लाग्छ क्या म चाहिँ होइन, यो डाँडा मसँग बोलिराखेको जस्तो लाग्छ।
लाग्दैन हजुर।
तपाईँहरूलाई त्यस्तो लाग्छ?
यस, लाग्छ।
तपाईँहरूलाई त्यस्तो लाग्यो भने मात्रै हाम्रो मन मिल्छ
मलाई चाहिँ
होइन। शब्दले भनिराख्नु पर्दैन, हामी महसुस गर्न सक्छौँ। जे कुरा महसुस गर्न सक्छौँ त्यो कुरा अभिव्यक्त भइरहनु जरुरी छैन होइन। हाम्रो आमाको माया लाग्छ कि लाग्दैन हामीलाई?
लाग्छ।
भनिरहनु पर्छ र?
पर्दैन।
I love you कि I love you भनिराख्नु पर्छ र?
पर्दैन।
पर्दैन होइन। त्यसले गर्दा हामी त्यस्तो हुनुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। र आज हामी यहाँ उपस्थित छौँ। अब यसो के अरे के छ, अब यसो अलिअलि कामहरू गर्छौँ होला होइन, त्यो छ। र पहिलोचोटि आउनुहुने कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ कोही होइन, पहिलोचोटि आउनुहुने?
हात उठाउनुहोस् न।
ओके। र यो चिज हो, हामी त्यो गर्न खोजिरहेका छौँ। तपाईँहरूलाई अलिअलि मैले जानकारी गराएँ ल।
हुन्छ। अनि त्यस्तै छ। र हाम्रो जेनजीहरूको लागि पनि ताली बजाउँ एकचोटि है। यो कल्चर चाहिँ हामीले तपाईँहरूको लागि सेटअप गर्ने हो ल है। भान्जाहरू सबै आउनु पर्यो। आज यहाँ पिकनिक खान आउने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले लिएको खाजा पनि अलिअलि खाइदिनुपर्छ। हामीले लिएको केही छ भने हामीले उहाँहरूलाई पनि दिनुपर्छ होइन। हामी सेयर गर्छौँ हरेक कुरा, यो कुरा छ। धन्यवाद, नमस्ते।
धन्यवाद।
ल गर्ने काम
गोपालजीले भन्नु, गोपालजी केही भन्नु न।
बाटो
गोपाल सर
होइन,
तपाईँले केही भन्नु न, लु भन्नु तपाईँ।
म यतिकै एकै मिनटमा सबै कुरा भनिदिइहालेँ।
एकछिन बस्नु, एकछिन काम कसरी गर्ने भन्ने कुरो थाहा हुनुपर्छ।
अब हामी यहाँ काम चाहिँ कसरी गर्छौँ भने नि, यताबाट तलबाट हामी बाटो खन्दै जान्छौँ ठाउँ ठाउँ ग्रुप ग्रुपमा, र अर्को चाहिँ हाम्रो पछि यहाँ स्टोर एरिया यो बन्ने कारणले गर्दा आज यहाँ सुरु खन्छौँ होइन।
बाटो चाहिँ किन खन्नु?
हजुर, बाटो पेरिमिटर बाटो तार लाउनु यो लाउनु त्यसो लागि खन्छौँ।
बाटो भन्नाले कति ए हेर ए ऊ गर्ने, ओके।
अनि त्यति हो। अनि अरू आजबाट चाहिँ हाम्रो यहाँ हजुर नाम टिप्नु सुरु भएको छ र हजुरहरूले यहाँ रजिस्टरमा नाम पनि टिपाउनु होला है भ्याएको बेलामा।
तर थोरै थोरै मात्रै खन्नुपर्छ, फेरि भत्किन्छ। ल ल, सुरुमा चाहिँ मेरै टिपाउनु पऱ्यो। ल कहाँ हो, कहाँ हो, ल भन्नु त कहाँनिर हो, लु त यो, ल सुरुमा मेरै टिप्नु पऱ्यो।
तपाईँहरू सबैजना श्रमदाताज्यूहरू यता आउनु, निकालौँ यहाँबाट।
ल
सबैजना आउनु,
98 19।
मलाई फलो गर्नु होला, आफ्नो
बिस्तारी बिस्तारी काम गर्ने, नआत्ती गर्ने, थोरै गर्ने है, राम्रो गर्ने।
पर्ने अरे नि त।
हजुर।
तपाईँ चाहिँ यता आउनुहोस् न।